नपाए अमृतसरी नदीका।
पनि त्यस्तै छ, यहाँ सेड्युल पनि त्यस्तै छ, त्यही अनुसार म गर्दैछु। अलिअलि तलमाथि भयो भने अब यस्तै हो, बोल्दा कहिलेकाहीँ जिब्रो लटपटिन्छ। र म वीरबहादुर लोहनीको तर्फबाट साहित्य ज्योति फैलियोस् गौरव, संसारभरि नेपाली भाषा साहित्य सौरभ, संसारभरि नेपाली भाषा साहित्य सौरभ। यहाँको सुस्वास्थ्य, दीर्घ जीवन, प्राज्ञिक उन्नयन तथा साहित्य सृजनामा उत्तरोत्तर उन्नतिका निम्ति हार्दिक शुभकामनाका साथै बधाई ज्ञापन गर्दछौँ। यो सम्मानित व्यक्तित्व सबैमा मैले फेरि आमन्त्रण गरेँ एकमुष्ट, र सम्मानित व्यक्तित्व हुनुहुन्छ, म यहाँ वाचन गर्दछु। बीपी भूपी साहित्यिक पुरस्कार 2082, नागार्जुन नपा 1, रानीवन, काठमाडौँ। सम्मान पत्र। साहित्यकार शान्ति सापकोटाज्यू, वालिङ नगरपालिका 12, स्याङ्जा। नेपाली साहित्यका क्षेत्रमा बालकथा, बाल कविता, किशोर उपन्यास लेखन कार्यक्रममा निरन्तर क्रियाशील रही साहित्यिक श्रीवृद्धिमा प्रशंसनीय योगदान प्रदान गर्नुभएकी तपाईले 2 दर्जनभन्दा बढी बालकथा र कविता सङ्ग्रहका साथै छन्दोबद्ध कविता सङ्ग्रह लगायत विभिन्न प्रभावकारी पुस्तक प्रकाशन गर्नुभएको छ भने विभिन्न पत्र पत्रिकामा बालकथा, कविता, किशोर साहित्य, राष्ट्रिय भावनाका गीत, गजल। भूपी शेरचनको पुण्य स्मृतिमा स्थापित यो पुरस्कार मञ्जुश्री साहित्य समाजको 11औं वार्षिक उत्सवका अवसरमा रु 15,125 रुपियाँ थैलीको नगद समेत ससम्मान समर्पण गर्न पाउँदा हामी हार्दिक हर्षित छौँ र हार्दिक यहाँलाई आभार प्रकट गर्दछौँ, हर्षित छौँ।
रुक्दैन, चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। मैले यो भर्खर भर्खर राजा फाल्दाखेरि श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रताप विभूति यो भन्न पाइँदैन थियो। हामीले चाहिँ राष्ट्रिय गीत गाउने क्रममा यही गीत हामीले गाउँदा स्कुलमा लाइन बसेर गाउँदा त्यस्तो अनुभूति भएन। यो अनुभूति, यो शब्दले जुन यो झटारो हान्यो विदेशमा बस्दाखेरि, भनेपछि साहित्य भाषा भनेको चाहिँ के रहेछ भन्ने कुरा विदेशमा बसेपछि मात्र थाहा भयो। यो गीत, राष्ट्रिय गीत के रहेछ, यो भाषा शब्द, त्यसपछि यो यसका लेखक भूपी शेरचन, ओहो कस्तो श्रद्धा जागो भित्रैदेखि, जिउ जिरिङ जिरिङ भयो। त्यो श्रद्धा नै मलाई आज यो फल प्राप्त भएको कि जस्तो मलाई महसुस भयो। दुवैजनाको यो एउटा कम्बिनेसन आज प्राप्त भएको छ र यसरी मेरो साहित्यिक यात्रा मेरो अगाडि बढिरहेको हो भन्ने मलाई लाग्छ। र अर्को मेरा लागि कथा कविता भनेका चाहिँ केवल अभिव्यक्ति मात्र होइन कि यो एउटा आत्माको संवाद हो जस्तो लाग्छ। र आज प्राप्त विपी भूपी सम्मान तथा पुरस्कारले मलाई अझै जिम्मेवार बनाएको छ। र अन्त्यमा मञ्जुश्री साहित्य समाजप्रति यो सम्मानका लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै मेरा परिवार साथीहरू र मलाई सधैँ प्रेरणा दिने सबैप्रति कृतज्ञता व्यक्त गर्दछु। र आज मैले कविता पनि वाचन गर्ने मौका पाउँछु होला।
एउटा कविता वाचन गर्छु। जान्न नेपाल छाडी भर्खर भर्खर लेखेको थिएँ, मालिनी छन्दमा छ। नजर फगत हेरी बाहिरी रूप चाली, ढलमल मन पारी आसुरी भाव पाली, बरु अलिकति मात्रै खाउला अन्न बाँडी, मुटुसित मुटु हार्दै जान्न नेपाल छाडी। झरर झरनाको बाँसुरी आसपास, ढकमक सयपत्री दङ्गलाली गुराँस, कुहु कुहु वन पाखा गीत भन्दा अगाडि, वरपर नटुई छे जान्न नेपाल छाडी। रनवन धुन छर्छन् काव्य मुनाल, तरह तरहका छन् शाखा राख्ने हिमाल, सगरतिर उडेका पाहुनाको छ बाढी, गतिविधि छ उज्यालो जान्न नेपाल छाडी। अटल सगरमाथा माथामा राख्न पाए, अमृतसरी नदीका मूलले बाँच्न पाए, धुनसित धुन सुन्दै गण्डकीको पछाडि, जलसित बिजुली छे जान्न नेपाल छाडी। किसिम किसिम भाषा जात उस्तै कला छन्, प्रचलन थिति आफ्नै सभ्यताका गला छन्, विविध जन समेटी चल्न थाल्दैछ गाडी, यिनसित छु मजामा जान्न नेपाल छाडी, यिनसित छु मजामा जान्न नेपाल छाडी।